नमस्कार। सदाझैँ आज पनि यस श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको 18औं अध्याय लिएर उपस्थित भइसकेको छु। अब श्री शुकदेवजी आज्ञा गर्नुहुन्छ। अब भगवान शिव शङ्करले पनि स्तुति गर्नुभयो भगवान महापुरुष यज्ञ पुरुष विष्णु भगवानको। अब यसै क्रममा श्री शुकदेवजी आज्ञा गर्नुहुन्छ। अब यसै गरी भद्राश्व खण्डमा धर्मका छोरा भद्रश्रवा र उनका मुख्य मुख्य सेवक वासुदेव भगवानको हयग्रीव नामक धर्ममयी प्रिय मूर्तिलाई परम समाधिद्वारा हृदयमा धारण गरी ओम नमो भगवते धर्मायात्म विशुद्ध्याय नमः, जसबाट आत्माको शुद्धि हुन्छ, हामी उनै ओमकार स्वरूप भगवान धर्मलाई नमस्कार गर्दछौँ। यस मन्त्रको जप गरेर यस प्रकारसँग उहाँको स्तुति गर्दछन्। भद्राश्रवा र उनका सेवक भन्दछन्, अहो भगवानको लीला अत्यन्त विचित्र छ, जसले गर्दा यो जीव सम्पूर्ण लोकको संहार गर्ने काललाई देखेर पनि देख्दैन, अर्थात् मृत्युदेखि असावधान रहन्छ। केवल तुच्छ विषय सुखको भोग गर्ने आशामा मानिस निरन्तर अशक्त वस्तुको पाप कर्मको नै चिन्तनामा लागि आफ्नै हातले आफ्ना छोरा अथवा बाबुको दाह कर्म गरेर पनि उनैको धनले स्वयं जीवन धारण गर्ने वा यस आराम गर्ने इच्छा गर्दछन्। विद्वानहरू जगतलाई नाशवान भन्दछन् र आत्मतत्व जान्ने व्यक्तिहरू समाधिको समयमा यस जगतको नश्वर धर्मको प्रत्यक्ष अनुभव पनि गर्दछन्। यसो भए तापनि हे जन्मरहित प्रभु, मानिसले तपाईको मायामा मोहित हुनु यो तपाईकै विस्मयकारी कृत्य हो। यस्तो विस्मयजनक कृत्य गर्ने तपाई अजन्मालाई म नमस्कार गर्दछु। हे परमात्मन, तपाई अकर्ता र मायाको आवरणदेखि रहित हुनुहुन्छ, तापनि वेदमा जगतको उत्पत्ति, स्थिति, प्रलय यी तिनै काम तपाईकै मानिएका छन्। यो कुरा ठिक हो, तर तपाईका विषयमा यसमा आश्चर्य मान्नुपर्ने केही कुरो पनि छैन, किनकि सर्वात्मा रूपले तपाई नै सम्पूर्ण कार्यको कारण हुनुहुन्छ र वास्तवमा आफ्नो शुद्ध स्वरूपमा यो कार्य कारण भावदेखि सर्वथा फरक हुनुहुन्छ। तपाईले मानिस र घोडाको जस्तो शरीर धारण गरी प्रलय कालमा तम प्रधान मधुकैटभ दैत्यलाई हरण गरिएको वेदलाई ब्रह्माजीले प्रार्थना गर्दा रसातलबाट ल्याएर उनलाई दिनुभएथ्यो। यस्तो अमोघ लीला गर्ने सत्य संकल्प तपाईलाई म नमस्कार गर्दछु। हरिवर्ष खण्डमा भगवान नृसिंह रूपले रहनुहुन्छ। उहाँले यो रूप धारण गर्ने कारणपछि सातौं स्कन्धमा हामी वर्णन गर्नेछौँ। भगवानको यस रूपको महापुरुषलाई सुहाउने किसिमको गुणले युक्त भएका तथा आफ्नो स्वभाव र आचरणले दैत्य दानवको कुललाई पवित्र गर्ने परम भगवत भक्त प्रहलाद त्यस वर्गका अरू अरू पुरुषको साथमा निष्काम एवं अनन्य भक्तिले भगवानको उपासना गर्दछन् र निम्नलिखित मन्त्रको जप गरेर यस प्रकारसँग स्तुति गर्दछन्। ओंकार स्वरूप भगवान नृसिंहदेवलाई नमस्कार छ। तपाई अग्नि आदि तेजका पनि तेज हुनुहुन्छ। तपाईलाई नमस्कार छ। हे वज्रनख, हे वज्रदस्व, हाम्रो नजिक प्रकट हुनुहोस्। हाम्रो कर्म वासनालाई भस्म पारिदिनुहोस्, भस्म पारिदिनुहोस्। हाम्रो अज्ञान रूप अन्धकारलाई नष्ट गरिदिनुहोस्, नष्ट गरिदिनुहोस्। हाम्रो अन्तःकरणमा अभय प्राप्त होस्, अभय प्राप्त होस्। ओ सोम, हे नाथ, समस्त विश्वको कल्याण होस्। दुष्टहरू आफ्नो कुटिलता छाएर शान्त होउन्। सबै प्राणी आफ्नो आफ्नो मनमा परस्पर एउटाले अर्काको हित चिन्तन गरून्। हाम्रो मन शुभ मार्गमा परस्पर एउटाले अर्काको हित चिन्तन गरून्। हाम्रो मन शुभ मार्गमा प्रवृत्त होस्। हामी सबैको बुद्धि विषय वासनादेखि हटेर निष्काम भावले श्री अधोक्षज भगवानमा लागोस्। हे प्रभु, घर, स्त्री, पुत्र, धन, भाइबन्धु यी कसैमा हाम्रो आसक्ति नरहोस्। शरीर निर्वाहसम्म पुग्ने अन्न आदिले सन्तुष्ट रहने आत्मज्ञानी पुरुषलाई जतिको छिटो सिद्धि प्राप्त हुँदैन, त्यसरी इन्द्रियासक्त पुरुषलाई प्राप्त हुँदैन। भगवानका प्रेमी भक्तहरूको सङ्गतले भगवानको तीर्थ सम्मानको पवित्र चरित्र सुन्न पाइन्छ। यी चरित्र सुन्नाले उहाँको असाधारण शक्ति एवं प्रभावको ज्ञान हुन्छ। बारम्बार सुन्नाले उहाँको असाधारण शक्ति एवं प्रभावको ज्ञान हुन्छ। बारम्बार आफ्नो चरित्र सुन्नेहरूको कानको बाटो गरी भगवान उनको हृदयमा प्रवेश गर्नुहुन्छ र उनको सब किसिमको दैहिक र मानसिक मललाई पखालिदिनुहुन्छ। तसर्थ भगवानको यस्ता पवित्र चरित्रको कसले सेवन नगर्ला? जुन पुरुषको भगवानमा निष्काम भक्ति हुन्छ, तिनको हृदयमा समस्त देवताहरू, धर्म, ज्ञानादि सम्पूर्ण सद्गुणको साथसाथै सदा निवास गर्दछन्। तर जुन व्यक्तिमा भगवानको भक्ति छैन, ती सदा सर्वदा थरी थरीको सङ्कल्प गरेर बाहिर तुच्छ विषयतिर नै दगुरिरहन्छन्। यस्तामा महापुरुषहरूको गुण कसरी आउन सक्छ? जसरी माछालाई जल अत्यन्त प्रिय, उनको जीवनको आधार हुन्छ, त्यसै गरी साक्षात् भगवान हरि नै समस्त प्राणीहरूको प्रिय आत्मा हुनुहुन्छ। उहाँलाई त्यागेर ठूला ठूला महात्मा भनिनेहरू घरमा आसक्त भए भने स्त्री पुरुषमा जवानी अवस्थाले हुने जुन किसिमको बढत्व प्रचलित छ, तिनको बढत्व पनि त्यही किसिमको हुन्छ। ज्ञान आदि गरिएका सद्गुणको यथार्थ महत्व तिनमा अलिकति पनि हुँदैन। तसर्थ हे असुर हो, घरको आसक्ति छाडेर नृसिंह भगवानको निर्भय चरण कमलको आश्रय लेऊ, किनकि घर, तृष्णा, राग, विषाद, क्रोध, अभिमान, इच्छा, भय, दीनता र मानसिक तापको मूल कारण तथा जन्म मरण रूप संसार चक्रलाई वहन गर्ने हो। केतुमाल खण्डमा लक्ष्मीजीको तथा संवत्सर नाम गरेका प्रजापतिका छोराछोरीको कल्याण गर्नको निम्ति भगवान कामदेवको रूपले वास गर्नुहुन्छ। ती रात्रिका अभिमानी देवतारूप कन्याहरूको तथा दिनका अभिमानी देवतारूप छोराहरूको सङ्ख्या मानिसको परम आयुको दिन र रात्रिको बराबर 36-36 हजार छ। यिनीहरू नै केतुमाल खण्डका स्वामी हुन्। परम पुरुष श्री नारायणको परमास्त्र सुदर्शन चक्रको तेजले प्रजापतिका ती सबै कन्याको मन थर्कायमान हुन्छ र यसै कारणले तिनीहरूको गर्भ प्रत्येक वर्षको आखिरीमा नष्ट भएर तुहिन्छ। त्यहाँ भगवान कामदेव अति मनोहर मन्द गमनद्वारा लीलापूर्ण मधुर मुस्कानले युक्त भएको तथा मनलाई आकृष्ट गर्ने हेराइद्वारा र अलि माथि चढेका राम्रा राम्रा आँखीभुइँद्वारा सुशोभित भएको आफ्नो मनोहर मुख कमलको शोभाले लक्ष्मीजीलाई रमाउँदै स्वयं आफू पनि रमन गर्नुहुन्छ। श्री लक्ष्मीजी परम समाधि योगद्वारा भगवानको त्यस मायामय स्वरूपको रात्रिको समयमा संवत्सर प्रजापतिको कन्याहरूको साथमा र दिनमा उनका पतिहरूको साथमा आराधना गर्दछिन् र निम्नलिखित मन्त्रको जप गर्दै भगवानको स्तुति गर्दछिन्। भगवान ऋषिकेश अर्थात् इन्द्रियहरूका स्वामीलाई प्रणाम छ। संसारमा जति श्रेष्ठ वस्तु छन् तिनैद्वारा तपाईँको रूप प्रकट हुन्छ। क्रियाशक्ति, ज्ञानशक्ति एवं सङ्कल्प, अध्यवसाय आदि चित्तका धर्म तथा यिनका विषयहरूको अधिपति हुनुहुन्छ। 11 इन्द्रिय र 5 यिनका विषय, यी 16 तपाईँका कला हुन्। वेदोक्त कर्मले प्राप्त हुने तपाईँ अन्नमय, अमृतमय र सर्वमय हुनुहुन्छ। तपाईँ साहस, मनोबल, ओज, इन्द्रियबल र बल अथवा देहबलको कारण हुनुहुन्छ। परम सुन्दर भगवान कामदेव तपाईँलाई ओम हाङ हिङ हु यस बीज मन्त्रले हामी नमस्कार गर्दछौँ। दुवै लोकमा हामी माथि प्रसन्न रहनुहोस्। हे भगवान, तपाईँ इन्द्रियहरूका स्वामी हुनुहुन्छ।
स्त्रीहरू किसिम किसिमका कठोर व्रतद्वारा तपाईँको आराधना गरी तपाईँद्वारा अरू लौकिक पतिको इच्छा गर्ने गर्दछन्, तर उनले इच्छा गरेका ती पतिले उनका प्रिय पुत्र, घर र आयुको रक्षा गर्न सक्दैनन्, कारण उनीहरू स्वयं पराधीन छन्। जो स्वयं सर्वथा निर्भय एवं भयले आकुल भएकाको रक्षा गर्न सक्छ, त्यही नै सच्चा पति, रक्षा गर्ने ईश्वर हो। तसर्थ हे प्रभु, तपाईँ एकमात्र सबैका पति हुनुहुन्छ, अरू कसैलाई पति मान्न सकिन्न। तपाईँ एक आफ्नो प्राप्तिको अपेक्षा अरू कुनै सुखलाई श्रेष्ठ सम्झनुहुन्न। अतएव तपाईँको सुखहरू कसैको अधीनमा छैन। तपाईँ यथार्थ पति नहुनुभएको भए अरू कसैबाट तपाईँलाई समेत भएको सम्भावना हुन्थ्यो, तर हजुरको कोही पति छैन, त्यसैले हजुर नै एकमात्र जगतपति हो। हे भगवान, जुन स्त्री तपाईँको चरणकमलको सेवाको नै प्रार्थना गर्दछन्, अरू कुनै वस्तुको इच्छा गर्दैनन्, तिनका सबै कामना पूर्ण हुन्छन्। कुनै फलको इच्छाले कसैले तपाईँको उपासना गर्यो भने तिनलाई उनले इच्छा गरेको भोगको वस्तु मात्र दिनुहुन्छ। भोग सकिएपछि त्यस वस्तुको वियोग वा नाश भएमा ती अत्यन्त दुखी हुन्छन्। हे अजित, मलाई पाउनको निम्ति इन्द्रिय सुखका अभिलाषी ब्रह्मा, महादेव आदि समस्त सुर असुर घोर तपस्या गर्दछन्, तर मेरो मन हजुरमै लागेकाले तपाईँको चरणकमलको आश्रय लिने भक्त सिवाय अरू कसैले मलाई पाउन सक्दैन। हे अच्युत, तपाईँ आफ्नो जुन स्तुति गरिने योग्य कर कमल आफ्नो भक्तहरूको मस्तकमाथि राख्नुहुन्छ, त्यही कर कमल मेरो शिरमा राख्नुहोस्। ममा तपाईँको आदर छैन भने भन्ने कुरा भन्न सकिन्न, किनकि श्रीवत्स चिन्हको रूपले तपाईँले आफ्नो हृदयमा मलाई स्थान दिनुभएको छ। ममा तपाईँको केवल आदर मात्र रहेको छ, भक्तहरूमाथि परम अनुग्रह रहेको छ। यो त अत्यन्त आश्चर्यको कुरा हो। अथवा तपाईँ सर्वसमर्थ ईश्वर हुनुहुन्छ, तपाईँको मायाको काम बुझ्ने सामर्थ्य कसमा छ र? रम्य खण्डमा भगवानले तपाईँका अधिपति मनुलाई आफ्नो परमप्रिय मत्स्य अवतार रूप देखाउनु भएको थियो। मनु अहिलेसम्म पनि बडो भक्तिभावले भगवानको त्यस रूपको उपासना गर्दछन् र निम्नलिखित मन्त्रको जप पनि गर्दछन्। सर्वप्रधान सत्वगुण विशिष्ट प्राण सूत्रात्मा दैहिक र मानसिक बल स्वरूप ओमकार पद वाच्य महामत्स्य रूप श्री भगवानलाई बारम्बार नमस्कार छ। यस मन्त्रको जप गर्दै यस प्रकारसँग स्तुति गर्दछन्। हे प्रभु, नटुवा जसरी कठपुतलीलाई नचाउँछ, त्यसै गरी तपाईँ पनि ब्रह्माण्डादि नामको डोरीले अधीनमा गराई नचाइराख्नु भएको छ। अन्तत तपाईँ नै सबैका प्रेरक हुनुहुन्छ। ब्रह्मादि लोकपालले पनि हजुरलाई देख्न सक्दैन, तथापि हजुर समस्त प्राणीहरूका भित्री प्राण रूपले र बाहिरी वायु रूपले विचरण गर्नुहुन्छ। वेद नै तपाईँको महान शब्द हो। एकचोटि इन्द्र आदि इन्द्रियाभिमानी देवताहरूलाई प्राण स्वरूप तपाईँमाथि ईर्ष्या उत्पन्न भयो। यिनीहरूले तपाईँलाई त्यागेर स्वयं एक्लैले अथवा सबै मिलेर यत्न गर्दा पनि मनुष्य, पशु, स्थावर, जङ्गम आदि जति प्राणी देखिन्छन् यिनमा कसैको पनि रक्षा गर्न सकेनन्। हे अजन्मा प्रभु, तपाईँले मेरो साथसाथै सबै औषधि र लहराहरूको आधार रूप पृथ्वीको रक्षाका लागि यसलाई धारण गरी अतिशय प्रबल तरङ्गमालाले पूर्ण भएको प्रलयकालीन समुद्रमा अनिर्वचनीय उत्साह देखाएर विहार गर्नुभएको थियो। संसारको प्राणस्वरूप यस्ता तपाईँलाई मेरो नमस्कार छ। हिरण्मय खण्डमा भगवान कच्छप रूप धारण गरेर रहनुहुन्छ। त्यहाँका निवासीहरूका साथमा पितृगणका अधिपति अर्यमा भगवानको यस प्रियतम मूर्तिको उपासना गर्दछन् र यस मन्त्रको जप गर्दछन्, जो सम्पूर्ण सात्विक गुणले युक्त छन्, जसमा विचरण गर्ने हुनाले जसको स्थानको निरूपण गर्न सकिन्न, जो कालको मर्यादादेखि बाहिर छन्, ती ओमकार स्वरूप सर्वव्यापी सबैका आधार स्वरूप भगवानलाई बारम्बार नमस्कार छ। अनेक रूपमा देखिने पृथ्वी आदि यो प्रपञ्च सर्वथा मिथ्या छ, यसैले यसको गणना गर्न सकिन्न। तथापि मायाले प्रकाशित हुने यो सब तपाईँकै स्वरूप हो। यस्तो अनिर्वचनीय स्वरूप हुने तपाईँलाई बारम्बार नमस्कार छ। हे देव, एकमात्र तपाईँ नै जरायुज, स्वेदज, अण्डज, उज्जीव, जङ्गम, स्थावर, देवता, ऋषि, पितृगण, भूत, इन्द्रिय, स्वर्ग, आकाश, पृथ्वी, पर्वत, नदी, समुद्र, द्वीप, ग्रह र तारा आदि भिन्न भिन्न नामले प्रसिद्ध हुनुहुन्छ। तपाईँको असङ्ख्य नाम, रूप र आकृतिहरूको सङ्ख्या गर्न सकिन्न। तापनि कपिल आदि विद्वानले तपाईँमा 24 तत्त्वको सङ्ख्याको कल्पना गरेका छन्। यो सङ्ख्या जुन एक तत्त्वको ज्ञानले दूर हुन्छ, त्यही परमार्थ ज्ञान तपाईँ हुनुहुन्छ। यस्तो सांख्य सिद्धान्त रूप तपाईँलाई नमस्कार छ। उत्तर कुरुखण्डमा भगवान यज्ञ पुरुष वराह मूर्ति धारण गरी विराजमान हुनुहुन्छ। यहाँका निवासीहरूको साथसाथमा साक्षात् पृथ्वी देवी दृढ भक्तिभावले उहाँको उपासना गर्दछिन् र यो परमोत्कृष्ट उपनिषदको पाठ गर्दछिन्, जसको तत्त्व मन्त्रद्वारा जानिन्छ। यज्ञ एवं क्रतु इत्यादि सबै जसका रूप हुन्, अतएव सम्पूर्ण महायज्ञ जसका अङ्ग हुन्, त्यस्ता ओमकार स्वरूप शुद्ध कर्ममय त्रिगुण स्वरूप श्री वराह भगवानलाई नमस्कार छ। बारम्बार म नमस्कार गर्दछु। जसरी ऋषिहरू अरणिरूप काष्ठखण्डमा लुकिराखेको आगोलाई मन्थनद्वारा प्रकट गर्दछन्, त्यसै गरी कर्मशक्ति एवं कर्मफलको कामनाले लुकिराखेको तपाईँको रूपको दर्शन गर्ने इच्छाले परम प्रवीण पण्डितहरू विवेकको साधन मनलाई मन्थन गर्ने काठ बनाएर शरीर एवं इन्द्रिय आदिहरूलाई बेसरी मथ्दछन्, अर्थात् नाना प्रकारका व्रत उपासनाद्वारा शरीरलाई सुकाएर तपाईँको चिन्तन गर्दछन्। यस प्रकारसँग खोज गरेर तपाईँको रूपलाई देख्न पनि पाउँछन्। यस प्रकार प्रकट हुने व्यक्त स्वरूप तपाईँलाई नमस्कार छ। यम नियमादि योगाङ्गको साधन गर्नाले जसले निश्चय रूपले तपाईँलाई जान्न सकेका छन्, ती महापुरुष विषय, इन्द्रिय, इन्द्रियका अधिष्ठाता देवता, शरीर, काल र अहंकार आदि मायाका कार्यहरूलाई देखेर विचारद्वारा जुन वास्तविक स्वरूपको निश्चय गर्दछन्, त्यो सबैको आत्मा स्वरूप तपाईँ नै हुनुहुन्छ। उनीहरू फेरि तपाईँको माया कल्पित मूर्तिको भजन गर्दैनन्। यस्तो मायिक आकृतिदेखि रहित हुनुभएको तपाईँलाई बारम्बार नमस्कार छ। जसरी चुम्बकको आश्रयमा रहने फलाम जड भए तापनि चुम्बकको सन्निधि मन्त्रले उसको गति अनुसार यताउति भ्रमण गर्दछन्, त्यसै गरी माया त तपाईँको इच्छा मात्रले आफ्नो गुणद्वारा जगतको उत्पत्ति, स्थिति र प्रलय गरिरहन्छन्। विश्वको उत्पत्ति आदि विविध कार्यावली स्वयं तपाईँको लागि मात्र नभएर सम्पूर्ण प्राणीका लागि हुने हो। सम्पूर्ण गुण एवं कर्मका साक्षी यस्ता तपाईँलाई नमस्कार छ। जसरी एउटा हात्तीले अर्को हात्तीलाई पछार्दछ, त्यसै गरी गजराज झैँ क्रीडा गरिरहनु भएको आदि वराह रूप तपाईँले युद्धमा आफ्नो प्रतिद्वन्द्वी हिरण्याक्ष दैत्यलाई मारेर मलाई प्रलयकालीन समुद्रबाट बाहिर ल्याउनु भएको थियो। यस्ता सर्वसमर्थ तपाईँलाई म बारम्बार नमस्कार गर्दछु भनेर यस श्रीमद्भागवत महापुराणको यस पञ्चम स्कन्धको 18औं अध्यायलाई यहीँ विश्राम गरिएको छ। अब आउँदा दिनहरूमा बाँकीका अध्यायहरू पनि हामी वर्णन गर्नेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री कृष्ण, जय श्री राधे गोविन्द भगवान की जय।